आउनुभएका सम्पूर्ण पास्टरहरू, मेरो मित्रहरू र सबै प्रभुलाई प्रेम गर्ने प्रियजनहरूलाई धन्यवाद गर्न चाहन्छु। र यो पुस्तक मेरो जीवनको एउटा महत्त्वपूर्ण भाग पनि छ यो आशाको पुस्तक। किनकि नेपाली मण्डलीमा जब समस्याहरू हुँदै गयो अनि धेरैजना पनि निराश पनि भएका छन्, त्यो कुरालाई एड्रेस गर्नको लागि यो पुस्तक छ। किनकि हाम्रो जीवनमा थुप्रै ऋतुहरू आउँछ, ऋतुहरू परिवर्तन हुन्छन्, तर येशू कहिले बदलिनुहुन्न। र जुन येशूले जुन आशा दिनुभएको थियो कहिले बदलिँदैन भन्ने विषयमा त्यो सन्देशलाई प्रवाह गर्नको लागि र निराशमा भएकोलाई आशामा जिराख्नको लागि, हौसला दिनको लागि किताब लेखिएको छ। एकदम छोटो किताब छ र मैले दुईवटा कलरमा निकालेको छु। मेरो किताब राम्रो बेच्ने आओस् भनेर र मैले मेहनत गर्नुको लागि र घर चलाउनुको लागि अलिक नडराउने मान्छे म हो। र मेरो यसको प्रकाशकमा चाहिँ माफ गर्नु होला, मैले मेरो छोराको नाम राख्नुपर्ने कारण आयो। त्यसको कारण चाहिँ मैले यो कुरा प्रकाश गर्ने बेलामा चाहिँ मैले एउटा सपना देखेँ। सपनामा चाहिँ मेरो छोराको नाम आयो कि मैले कसको प्रकाशन राख्ने होला, कसबाट प्रकाशन गर्ने होला भन्दै गर्दा चाहिँ मलाई सपनामा चाहिँ आयो त्यो एक प्रकारको आवाज नै आयो। म परमेश्वरबाट आयो भन्दिनँ, कहाँबाट आयो भन्दिनँ, तर सपना देखेँ। सपनामा चाहिँ मैले छोराको नाम राख्नुपर्छ भन्ने आयो। अनि मैले छोराको नाम राखेँ। त्यो थुप्रै कारण छ। पहिलो कुरा प्रकाशकबाट धेरै लामो समय लाग्ने कारणले गर्दा चाहिँ पहिलो पुस्तक प्रायः मेरो कि त मेरो परिवारको नामबाट कि चर्चको नामबाट निकाल्दै आएको छु। यो चाहिँ मैले अर्कोको नामबाट निकालेँ र तपाईँले अन्यथा नसम्झिनु होलाको लागि पनि म आग्रह गर्न चाहन्छु। मैले जब यो रोमीको पत्र पढ्दै गएँ, तपाईँलाई थाहा सबभन्दा धेरै आशाको कुरा लेखेको चाहिँ रोमीको पत्रमा हो। अनि पावलले परमेश्वर नै हाम्रो आशाको परमेश्वर हुनुहुन्छ, जसमा तिमीले प्रशस्त गरी पढ्दै जान सक भनिकन लेख्यो। त्यो पद रोमी 15को 13 पदले चाहिँ मेरो जीवनमा एउटा नयाँ आशाको विषयमा लेख्नको लागि प्रेरणा दियो। अनि त्यसपछि मैले किताब पढ्दै जाँदाखेरि चाहिँ मलाई फेलिक्स विल्फ्रेडको त्यो भनाइ साह्रो मन पर्यो। हामी इसाईहरूको पहिलो प्राथमिकता त यो संसारमा समस्या समाधान गर्नु होइन, आशालाई छर्नु हो। किनकि येशू ख्रीष्टले जब प्यालेस्टाइनमा येशू आउनुभयो, जब हिँड्नुभयो 3.5 वर्षमा येशूले मानिसको समस्या समाधान गर्नु भएन। किनकि मानिसले सोचेका थिए जब मसीह आउनुहुनेछ, मसीहले चाहिँ पोलिटिकल्ली राजनीतिक क्षेत्रमा सबै समस्या समाधान गर्नुहुनेछ। येशू 3.5 वर्ष प्यालेस्टाइनमा हिँड्नुभयो र उहाँले कहिले पनि समस्या समाधान गरेर हिँड्नु भएन र मानिसहरूलाई आशा छर्नुभयो। अनि आज जसको कारणले गर्दाखेरि चाहिँ त्यो आशाको सन्देश संसारभरि पुगेको छ। अनि त्यो आशा चाहिँ हामीले छरिराख्नुपर्छ भन्ने सन्देश दिनको लागि यो पुस्तक छापिएको छ। र यो पुस्तक हामीले 2000 छापेका छौँ, कतिजना तपाईँले लिएर जान चाहनुहुन्छ। र यसको मूल्य चाहिँ हामीले लेखेको छैन। अनि खास 220मा हामीले बजारमा ल्याउनु पर्छ भने चाहिँ किनकि दुई कलर भएको कारणले महँगो पनि छ। तर आज तपाईँ लानुहुन्छ भने 150 तपाईँ लान सक्नुहुनेछ। र तपाईँले मलाई चिठी लेखेर धन्यवाद दिनैपर्छ भनेर छैन, तर तपाईँको जीवनमा यसले काम गर्यो भने तपाईँ अरूहरूलाई पनि यस पुस्तक दिन सक्नुहुनेछ। मेरो जीवनमा थुप्रो धेरैजना स्टोरीहरू मलाई पठाउनु भएको छ। सायद त्यो कथाहरू मानिस जीवनको परिवर्तनको कथाहरू मैले यहाँ लेखेँ भने सायद अब किताब बन्छ होला। तर मलाई जुन किताब मैले लेख्न सुरु गरेँ त्यो पुस्तकले मलाई प्रेरणा दियो। जीवनमा अद्भुत अद्भुत कुराहरू मेरो जीवनमा देखेँ। अनि एकजना दिदीले चाहिँ मलाई पहिलोचोटि दार्जिलिङ जाँदा चाहिँ एउटा दिदीले मलाई अँगालो मारेर रुनुभयो। मैले सोचेँ त्यो दिदी पागल होला भनेर। अनि उनी अँगालो मारेर रुन लाग्यो। म त अब मान्छेको बिचमा लाज पनि भयो हो। ल अब मभन्दा अलिकति जेठो मात्रै हुनुहुन्थ्यो, उहाँले अँगालो मारेर रोएपछि चाहिँ मलाई पनि अप्ठ्यारो लाग्यो। एकछिन अँगालो मात्रै रोएको भए त हुन्थ्यो नि, 3-4 मिनटै अँगालो मारेपछि चाहिँ मान्छेमा क्वेसन हुन्छ है। अनि अन्तिम उहाँले भन्नुभयो, तपाईँको किताब मैले 150 रुपियाँ आइसीमा किनेँ, त्यो खास दाम 40 रुपियाँ थियो आइसी, मैले 150 रुपियाँ किन्नुभएछ। अनि उहाँको चाहिँ यो ब्रेस्ट क्यान्सर भएर पिप बगिरहने ब्रेस्टबाट, डक्टरले चाहिँ उहाँको फोर्थ स्टेजमा भएको। अनि त्यो किताब पढ्दै गर्दा उहाँ पढाउँदै रुनुभएछ, रोएपछि उहाँ निदाउनु भएछ। सपनामा चाहिँ स्वर्गदूत देख्नुभयो अरे। उहाँले त्यो स्टोरी भन्नुहुन्थ्यो त्यसो चाहिँ स्वर्गदूतले आएर चाहिँ म तिमीलाई पौडी खेल्नु सिकाउँछु भने। अनि उहाँले भन्नु, म त पौडी खेल्न आउँदैन। स्वर्गदूतले भन्यो, तिमी आऊ, पुलमा आऊ, म तिमीलाई सिकाउँछु। जब उहाँले स्विमिङ पुलमा पस्नुभयो, स्वर्गदूतले उहाँलाई पौडी खेल्नुलाई सिकाउँदै गर्दाखेरि चाहिँ पौडी खेल्दै गर्दा त्यो दिदीको शरीरबाट त्यो रोगहरू चाहिँ निको हुँदै गएको अनुभव गर्नुभयो। क्यान्सर यति साह्रो पीडा हुने अनि पिप बगिरहेको, डक्टरले चाहिँ केही दिन मात्रै बाँच्छ भनेको। त्यो स्विमिङ गर्दा गर्दै उहाँको त्यो ब्रेस्ट क्यान्सर चाहिँ निको हुँदै गएको अनुभव गर्नुभयो। जससँग उठ्दाखेरि उहाँको पेनहरू सबै रिलिफ भएर निको भएको। अनि उहाँले छक्क पर्नुभयो, उहाँको घाउहरू चाहिँ पिपै घाउ अचानक सुकिरहेको छ बिहान उठ्दा। अनि उहाँ छक्कै पर्नुभएछ, त्यो सेन्टिमेन्टल मेरो भावनात्मक होला भनेर उहाँले एक हप्ता पर्खिँदाखेरि चाहिँ उहाँको एक हप्ता कम्प्लिटली घाउ निको भयो। अनि डक्टरलाई देखाउन लानु भएछ। अनि डक्टर पनि छक्क पर्नुभयो, कसरी यो कुरा हुन गयो भनेर। अनि त्यसको ठिक 2 हप्तापछि उहाँ आउनुभएको रहेछ। अनि त्यहाँ म दार्जिलिङमा छ भन्दा उहाँ आउनुभएको छ। अनि भेटेपछि उहाँले त्यो स्टोरीहरू बताउनु भयो। अनि कसरी परमेश्वरले उहाँलाई निको पार्नुभयो। अनि अहिले चाहिँ उहाँ चाहिँ त्यो दार्जिलिङको ब्लकको उहाँ चेयरम्यान हुँदो रहेछ, मास्टर, मेजर इङ्ग्लिसमा मास्टर गर्नुभएको, एकदम पढेको मान्छे दिदीले। अनि अहिले चाहिँ त्यहाँको अस्पतालमा गएर उहाँले त्यो किताब पढ्नु हुँदो रहेछ। त्यो किताब चाहिँ रातो कपडाले बेर्नु भएको छ, त्यसको माथि चाहिँ सेतो कपडाले बेरेर बोकेर आउनुभएको रहेछ। अनि त्यो पेपर हेरेर प्रत्येक पेज पेज, प्रत्येक अक्षर उहाँले कोर्नु भएको रहेछ। अनि त्यो दिदीको स्टोरीले मलाई प्रेरणा दियो, अनि मलाई अझै लेख्नुपर्छ भन्ने सन्देश पनि दियो। र धेरै स्टोरी तपाईँले सुन्नुभयो कि परमेश्वरले कसरी जीवन परिवर्तन गर्नुहुन्छ। परिवर्तन गर्ने शक्ति त उहाँको हो, तर परमेश्वर पुस्तकहरूद्वारा पनि सञ्चार गर्नुहुन्छ भन्ने मलाई प्रेरणा भयो। मेरो बुवाले मलाई मेरो पुस्तकको केही लेख्न दिन लागेको थिएँ। मेरो बुवाले मलाई यसरी लेखेर दिनुभयो। मैले मेरो जीवनमा 3000 भन्दा बढी प्रवचन बोलेँ, तर विश्वासीहरू सबै बिर्सेर गए, तर लेखेको कुरा चाहिँ सधैँ रहन्छ भन्नुभएको थियो। अनि त्यो शब्दले मलाई एकदम प्रेरणा दियो। साँच्चै हाम्रो कतिवटा वचनहरू हामीले लेखे बोलेका छौँ, सबै विश्वासीले 2 हप्तापछि बिर्सिहाल्छ, तर लेखेको कुरा सधैँ रहन्छ। त्यो शब्दले मेरो जीवनमा छोयो। अनि म हरेकलाई पनि लेख्नको लागि प्रेरणा गर्न चाहन्छु। यहाँ उभिएको कारण चाहिँ तपाईँलाई प्रेरणा होस् भनेर पनि। तपाईँ लेख्न सुरु गर्नुहोस्, लेख्नुहोस्, तपाईँको गवाईबाट सुरु गर्नुहोस् भन्ने मेरो व्यक्तिगत हौसला दिन चाहन्छु। Thank you. हाम्रो कार्यक्रम धेरै लामो हुँदैन, सायद यो मेरो अन्तिम नै प्रवचन हो, यता उता छैन। अब तपाईँ सबैजना आइदिनु भयो, धन्यवाद तपाईँको प्रेम र वास्ताको लागि। र यो पुस्तकद्वारा तपाईँसँग परमेश्वर बोल्नु नै हुनेछ भन्ने मेरो दृढ विश्वास पनि छ। र यो आशाको ऋतु चाहिँ एउटा कारण छ, किनकि यो एउटा ऋतुमा हामी छौँ जहाँ हामीले आशालाई छर्नु परेको छ र मण्डलीहरू विभिन्न प्रकार सतावटबाट भएर गइरहेका छन्, कतिजना निराश पनि भएका छन्। अनि यो आशालाई चाहिँ हामीले छरिराख्नुपर्छ। त्यो ऋतु चाहिँ अहिले नै हो, त्यो सिजन अहिले नै हो। अनि परमेश्वरले यहाँ सबैजनालाई धेरै धेरै आशिष दिनु। Thank you, धन्यवाद।
हुन्छ, धन्यवाद। लेखक।